पोखरालाई मेरो गिफ्ट मन पर्यो। Thank you. सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। सुरु सुरुमा म चाहिँ उसिनेको आलु जस्तै लिसाइलो थिएँ। सुरु सुरुमा ऊ कागती पानी जस्तै तिखर थिए। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ कागती पानी जस्तै तिखर थिए। आहा, कस्तो संयोग, हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। जिब्रो पड्काउँदै उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन पिरो अचारमा चोबेर उसले र मैले, त्यस दिन पिरो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। बिस्तारै बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाले। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाली। कस्तो संयोग, हाम्रो दोस्रो भेट मोमो सेन्टरमा भयो। बाफिलो स्वरमा उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। हामीले मगाएको प्लेटको मोमोको जोडीमध्ये, हामीले मगाएको प्लेटको मोमोको जोडीमध्ये एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन रातो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्रै गरेनौँ, तर जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँ मेरो देब्रेतिर मात्रै बसे। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला मेरो ढाडले उसको छाती धड्केको सुनोस्। म चाहन्थेँ होला मेरो ढाडले उसको छाती धड्केको सुनोस् र भन्थेँ होला, अलि अगाडि बस न। अनि ऊ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिज्याउँदै भन्थ्यो होली, "Objects in the mirror are closer than they appear." मिल्ने भए फिल्म हेर्ने लाइनमा पनि ऊ मेरो देब्रेतिर नै बस्थ्यो होली। म चाहन्थेँ होला हिरो र हिरोइन अगाडि पछाडि बसौँ। अनि ऊ फिल्मी पोज दिँदै भन्थ्यो होली, "आप जहाँ खड़े होते हो, मेरी लाइन वहीं पे खत्म होती है।" मिल्ने भएर नै होला, मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। एक दिन मैले उसको दाहिने हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो देब्रे हात समाती र भने, किनकि हरेक दसैँमा टीका लगाइदिँदा बुबाले आशिष दिँदै भन्नुहुन्छ, छोरी, ईश्वर सधैँ तिम्रा दाहिना हुन्।